आर्थिक विकास र समृद्धिको नयाँ यात्रामा रूपान्तरण गर्न चाहेका छौँ। यस प्रक्रियामा चिनिया सरकार र चिनिया जनताबाट, चिनिया लगानीकर्ता र त्यहाँका व्यवसायीहरूबाट नेपाली जनताले र नेपाल सरकारले धेरै ठुलो आशा र अपेक्षा राखेको छ।
Namaskar and ni hao.
आगामी दिनमा देशभित्र र विदेशहरूको बीचको आर्थिक एकीकृतता र व्यापारमा उल्लेख्य बढोत्तरी हुनेछ। तर यसका लागि ट्रान्सपोर्ट कनेक्टिभिटी पूर्वाधारको ठूलो आवश्यकता छ।
बाहादुर शाह阁下。
त्यसै गरी माननीय मुख्यमन्त्री त्रिलोचन भट्टजीलाई पनि यस कार्यक्रममा।
नेपाल एक चीन नीतिप्रति अविचलित छ र हाम्रो भूमिमा चीन विरोधी गतिविधि हुन नदिन दृढ छ। नेपाल र चीनले साझा विकास तथा क्षेत्रीय शान्ति एवं स्थायित्वका लागि पनि सहकार्य गरिरहेका छन्।
अब यो राजनैतिक परिस्थितिलाई हामी।
व्यक्त गर्न चाहन्छु।
为主的工业园区。
हाल।